दर्शकवृन्द नमस्कार, नेटपाटि मिडियाको सिधा संवादमा स्वागत छ। म सुमन श्रेष्ठ। पछिल्लो समय निर्वाचनभन्दा पछि राजनीति एक किसिमको अस्थिरतातर्फबाट एउटा स्थिरतातर्फ गयो भन्ने गरिन्छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले करिब 2/3 मत ल्यायो, त्योसँगै स्थिर सरकार बन्यो भन्ने एउटा भाष्य निर्माण भएको छ। कतिले अहिलेको सरकार तानाशाही बाटोतिर गयो पनि भन्ने गरिन्छ। पुराना राजनीतिक दलहरू यति बेला मौन छन्, एकदमै कमजोर अवस्थामा छन्। आज हामी अब यो निर्वाचनभन्दा पछि पुराना राजनीतिक दलप्रति युवाहरूको मोहभङ्ग भएको हो, यो सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। कुराकानी गर्नको निम्ति आज हामीसँग नेपाली कम्युनिस्ट पार्टीका नेता, तत्कालीन नेकपा माओवादीका पूर्व जनमुक्ति सेनाका कमान्डर समेत हुनुहुन्थ्यो र अहिले वाइसिएलका केन्द्रीय उपाध्यक्ष डम्बर पुलामी कर्मा सर हुनुहुन्छ। कर्मा सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अहिले निर्वाचनभन्दा पछि यहाँहरूको पार्टी नेपाली कम्युनिस्ट पार्टी निकै कमजोर बन्यो, जम्मा जम्मी 17 सिटमा खुम्चिन पर्ने अवस्था भयो। यो समग्र हारलाई तपाईँहरू अब द्वन्द्वकालमा जनमुक्ति सेनाको रूपमा कमान्डरको रूपमा पनि रहेर तपाईँले माओवादीलाई समर्थन गर्नुभयो, अहिले वाइसिएलको उपाध्यक्ष हुनुहुन्छ। अहिले पार्टीको जुन किसिमको विग्रह हुँदैछ यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ यहाँहरूले?
पहिलो कुरा त मिडियाकर्मी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। विशेष त अहिलेको यो अप्ठ्यारो परिस्थितिमा नेपाली कम्युनिस्ट पार्टीभित्रको कुरा यहाँले उठाउनुभयो। अहिलेको 2/3 बहुमत ल्याएर निर्माण भएको सरकारको रबाब र पुराना दलहरूको स्थिति हेर्ने हो भने अहिले दुईटैको चाहिँ देवताकरण गर्नेको नाममा एउटा पुरै चाहिँ नि फुलपाती चढाएर देवताकरण गरिराखिएको देखिन्छ नयाँलाई।
नयाँलाई।
अर्को राक्षसीकरण गर्नेको नाममा चाहिँ त्यसको इतिहास, हिजोको चाहिँ नि विरासत सबै कुरा बिर्सिएर गाली गलोच र यी अपमान गर्ने कार्य जो भइरहेको छ, यसले दुईटैलाई पहिलो कुरा ठिक ठाउँमा पुर्याउँदैन। रह्यो कुरा नेपाली कम्युनिस्ट पार्टीको कुरा र युवाहरूको पछिल्लो अवस्था के हो भन्ने कुरासँग मैले कुरा गर्नुपर्दाखेरि नेपाली कम्युनिस्ट पार्टी सुध्रिनुपर्छ र सुधारिनुपर्छ भन्ने हाम्रो युवाहरूको माग हो।
अहिले चाहिँ बिग्रिएकै अवस्थामा छ भन्ने निष्कर्ष हो यहाँको नेपाली कम्युनिस्ट पार्टी?
अहिले केही कुराहरू बिग्रेका छन्, केही कुराहरू चाहिँ नि फेरि प्रगतितिर नै उन्मुख देखिन्छ। दुईटै कुरा छ यसमा, किनभने जेनजी आन्दोलन पछाडि र अहिलेको सरकार आइसके पछाडिको मुभमेन्टलाई हेर्ने हो भने अलिअलि नेतृत्वहरूको चाहिँ नि पुरानो नेतृत्व, अघि नै मैले भने देवताकरण र राक्षसीकरणको कुरा गरेँ। अहिले अलिअलि यङ जेनेरेसन नयाँ पुस्ताहरूको चाहिँ नि अलि बढी चाहिँ नि टार्गेटमा चाहिँ नि आउनुपर्छ भन्ने हिट त्यतातिर छ एउटा जेनेरेसनको।
हजुर।
अर्कोतिर चाहिँ के छ भनेदेखि जबरजस्त हिजोकै नेतृत्वहरूले जेनतेन दुःख सुख यसलाई चाहिँ नि हामीले नै नेतृत्व गरेर चाहिँ नि सही ठाउँमा लानुपर्छ र निकास दिनुपर्छ भन्ने जस्तो देखिन्छ। तर मलाई त्यो दुइटै अति छन्।
अब तपाईँहरू प्रचण्डको नेतृत्वमा जनयुद्ध गर्नुभयो, 62 63सम्म 52 53बाट करिब 10 वर्ष लामो जनयुद्ध गर्नुभयो।
हो।
त्यो अवस्थामा ज्यानलाई त्यागेरै हिँडेको भन्न मिल्यो यहाँहरूले।
हो हो।
अब इतिहास त रह्यो, तर अहिले त तपाईँहरूका अध्यक्ष, अहिलेको लागि संयोजक प्रचण्ड त इतिहासको सबैभन्दा दानवको रूपमा चित्रण हुन्छ। जनतालाई जुन आशा देखाउनु भयो, तपाईँहरूलाई जुन आशा देखाएर मर्न र मार्नको निम्ति उक्साइयो, उहाँले त्यो आशा पुरा गर्न सक्नु भएन। त्यो हुँदै गर्दा तपाईँहरू युवा अवस्थामा जवानी नै अब त्यो जनयुद्धमा फाल्नुभयो, अहिले कतिको चित्त दुख्छ? हिजो गल्ती गरिएछ भन्ने लाग्छ कि लाग्दैन अहिले?
मलाई कति पनि पछुतो छैन। जनयुद्धप्रति र जनयुद्धको नेतृत्वप्रति म जहिले पनि एउटा गर्व गर्ने ठाउँमा छु। किनभने जुन तपाईँले भन्नुभयो प्रचण्डप्रति दानवीय व्यवहार गरिरहेको छ भन्ने जो भाष्य निर्माण गरिएको छ, इतिहास इतिहास हो। अहिलेको जेनेरेसनलाई बुझाउन नसक्नु, अहिलेको जेनेरेसनले बुझ्न नसक्नु र पढ्न नखोज्नु र प्रचण्डलाई चिन्न नसक्नु अहिलेको जेनेरेसनको कमजोरी हो। र हिजो यत्रो चाहिँ नि एउटा परिवर्तनको नेतृत्व गरेको मृत्युलाई हस्ताक्षर गरेर म मरे पनि मर्छु, म मर्दाखेरि सिङ्गो देशलाई चाहिँ नि भलो हुन्छ भने म मर्दा केही पनि फरक छैन पर्दैन भनेर हाँसी हाँसी जुन टाउकोमा कफन बाँधेर मृत्युलाई हस्ताक्षर गरेर हिँडेका राता मान्छेहरूको कुरा गरिराख्दाखेरि उहाँहरूको अहिले बानी बिग्रेको होला, स्वभाव बिग्रेको होला, उहाँहरूको अहिले चाहिँ नि अहिलेको परिवेशमा चाहिँ नि संस्कार बिग्रेको होला, त्यो एउटा पाटा भयो। तर इतिहास इतिहास हो।
त्यो इतिहासलाई कसैले पनि मेटाउन सक्दैन र नामेट गराउन पनि मिल्दैन। त्यसले गर्दाखेरि यो इतिहास एउटा सुनौलो अक्षरले लेखिसकिएको छ र आउने पुस्ताहरूले यो इतिहासलाई अहिले नबुझ्ला, केही कालखण्ड पछाडि बुझेर त्यो इतिहासप्रति फेरि पनि उहाँहरूले पुनर्विचार गर्नुपर्छ भनेर अहिलेका जेनेरेसनहरूले पनि गर्व गर्ने ठाउँ त्यहाँनिर छ जस्तो मलाई लाग्छ।
जस्तो कि अब तपाईँहरूकै पार्टी पनि त विग्रहको बाटोबाट भएर गइराखेको छ। जनयुद्धमा जति योद्धाहरूले तपाईँहरूलाई साथ दिएका थिए यति बेला पार्टी छोड्ने अवस्थामा छ। माओवादी आफैमा टुक्रा टुक्रा भएर लगभग सकिएको अवस्था छ। हिजो एक समय पहिलो निर्वाचनमै बहुमत ल्याउने अवस्थामा भएको नेकपा 2074-75तिर आइपुग्दै गर्दा दुई तिहाईमा परिणत भएको नेकपा अहिले जम्माजम्मी 17 सिटमा आइपुग्दै गर्दा तपाईँहरूले जनतालाई देखाउनु भएको आशा त पुरा गर्न सक्नु भएन छ। अब जनताले तपाईँहरूलाई देख्ने अवस्था छ, जहाँ गयो तपाईँहरूलाई अपमान छ। अब यो अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ त तपाईँहरूले?
यस्तो छ, यो हिजो जुन बहुमतको सरकारमा हाम्रो पार्टी पुगेको थियो, देशैभरि एउटा माहौल हुइम माओवादीप्रति जुन विश्वास र आशा गरेर जनताले त्यो मेन्डेट दिएर पठाइएको थियो, आज त्यही मेन्डेटको उपलब्धि हो जस्तो मलाई लाग्छ।
हजुर।
जनताले निराशा मात्रै देख्नु हुँदैन र अहिले नयाँ भनाउँदाहरूले जुन देवताकरण गर्ने र पुरानालाई राक्षसीकरण मात्रै गरिने जुन परिपाटी छ, अब हेर्दै जानु होला नयाँहरूको पनि हालत यस्तै नै हुनेवाला छ, नयाँको पनि हालत पुरानाकै जस्तो हुनेवाला छ।
ए नयाँहरूको पनि पुरानाको जस्तै हालत हुन्छ।
तर माओवादीले नेपाली कम्युनिस्ट पार्टीले गरेको योगदान एउटा शिक्षित वर्ग र एउटा चाहिँ वर्गहरूले बुझेका छन्। त्यो वर्गले कहिले पनि यो परिवर्तनलाई चाहिँ घृणा गर्ने काम, तिरस्कार गर्ने काम गर्छ जस्तो मलाई लाग्दैन। तर जुन आशा र भरोसाका साथ हामी गइएको थियो त्यो चाहना अनुरूप हामीले पुरा गर्न सकेनौँ होला, तर परिवर्तनको रूपमा हामीले केही न केही वेहरू दिएका छौँ, केही न केही बाटाहरू हामीले देखाइदिएका छौँ र केही न केही परिस्थितिमा हामीले यहाँसम्म ल्याइदिएका छौँ। तर अब हाम्रो अघिल्लो नेतृत्वहरूले यहाँसम्म ल्याउनु भयो भने अब हाम्रो जिम्मामा, हाम्रो पालामा आयो भने त्यसलाई हामी पुरा गर्छौँ भन्ने हाम्रो हिम्मत छ। त्यसो गर्दाखेरि नेपाली कम्युनिस्ट पार्टी को कुरा अघि पनि उठिरहेको थियो। अहिले आम नेपाली युवाहरू के चाहन्छन् भने नेपालमै स्वास्थ्य र शिक्षा र रोजगारको कुरा चाहन्छन् जस्तो लाग्छ र विकासको कुरा चाहन्छन् जस्तो लाग्छ। र त्यसलाई अहिलेको सरकारलाई जुन आशा र भरोसा गरेर नेपाली जनताले 182 सिट जिताएर पार्लियामेन्टमा पठाएको छ, हामीले त्यहाँ पनि हेरिरहेका छौँ। अहिले युवाहरूको आवाजहरू जताततै विद्रोहको सङ्केतको रूपमा उठ्न सुरु गरिरहेको छ। यसले के देखाउँछ भन्दाखेरि अब यो अहिलेको गभर्मेन्टले पनि नेपाली जनताको नेतृत्व गर्न सक्दैन भन्ने कुरा चाहिँ प्रश्न चिन्ह उठाइसकेको छ।
यो नयाँहरूको बारेमा एकछिनमा हामी गहिरिएर संवाद गर्छौँ डम्बरजी।
ठिक छ,
अब अहिले हामी नेपाली कम्युनिस्ट पार्टीमै केन्द्रित हौँ न।
ठिक छ।
अब केही समयपछि यहाँहरूको महाधिवेशन हुँदैछ। अब करिब करिब 22-24वटा 26वटा घटकहरू मिलेर यहाँहरूको नेपाली कम्युनिस्ट पार्टी, बृहत नेपाली कम्युनिस्ट पार्टी, कम्युनिस्ट पार्टीको मूलधार समेत भन्नुभयो प्रचण्डले। तर अहिले त्यो पार्टी कमजोर अवस्थामा छ। अब उहाँले हामीसँगको संवादमा केही समय अगाडि यो एकताको क्रममा भन्नुभएको थियो अब 60% जति चाहिँ युवालाई हामी अवसर दिन्छौँ भन्ने थियो। अब अहिले चाहिँ तपाईँहरूको पार्टी नेपाली कम्युनिस्ट पार्टीबाट अधिकांश युवाहरू हामीलाई अवसर नदिने अवस्था पार्टीले बनायो, बुढापाकाकै कब्जामा पार्टी गयो भनेर पार्टी धमाधम छोडिरहेछ। अब यसलाई चाहिँ तपाईँहरू जस्ता वाइसिएलका नेतृत्वले, अब जनमुक्ति सेना तपाईँहरू त द्वन्द्वकालदेखि यो पार्टीमा आबद्ध हुनुहुन्छ, अब कसरी हस्तक्षेप हुन्छ तपाईँहरूको यो पार्टीमा? अब
मुख्य कुरा त चाहिँ देशकै सबैभन्दा ठुलो पार्टी र राष्ट्रिय रूपमै चाहिँ सुप्रिम कमान्डरको रूपमा हेरिएको हाम्रो नेपाली कम्युनिस्ट पार्टी आज आएर हामी 17 सिटमा खुम्चिनु परेको अवस्थामा त्यो अत्यन्तै दुःखद कुरा हो। हामीले के चाहन्छौँ युवाहरूले भन्ने कुरा पार्टीका नेतृत्वहरूले बुझ्नुपर्छ र अहिलेका नेतृत्वहरूले बुझेका पनि छन् र केही अवसरवादीहरूले केही चाहिँ आफ्नो अभिष्ट पुरा गर्नको निम्ति पार्टीभित्र आएर जुन घेराबन्दी सिस्टमले गरेर जुन काम कारबाहीहरूलाई चुस्त दुरुस्त रूपमा अगाडि बढ्न दिइरहेका छैनन्, सबैभन्दा ठुलो पार्टीभित्रको समस्या यो हो जस्तो लाग्छ।
अहिले भनेपछि तपाईँहरू स्वीकार्नुहुन्छ होइन, आफ्नो पार्टीभित्र एक किसिमको स्वार्थी समूहले हाइज्याक गर्यो, पार्टी कमजोर भयो भन्ने स्वीकार्नुहुन्छ?
जसरी धेरै छन् राजनीतिमा स्वार्थ समूहहरू धेरै छन्।
हिजो त्यो अवस्थामा पुगेको पार्टीहरू टुक्रा टुक्रा भएर विभक्त भएर 10वटा टुक्रा हुन पुगे, तर पनि मूल नेतृत्व कमरेड प्रचण्डले अहिले पनि गरिराख्नु भएको छ 17 सिट हुँदा पनि। भनेपछि यसको हामी के देख्छौँ भन्दाखेरि युवाहरूको आवाजलाई प्रचण्डले बुलन्द गर्छ, तर त्यो आवाजलाई पदाधिकारी र चाहिने जुन आफ्नो चाहिने सचिवालय टिममा आउँदाखेरि त्यो त्यहाँनिर स्टप हुन्छ क्या, समस्या यहाँनिर हो।
कसले बनायो त नेपाली कम्युनिस्ट पार्टीलाई यति कमजोर कसले बनायो, यो पनि प्रश्न छ नि।
त्यसले गर्दाखेरि पार्टी कमजोरी हुनुमा सबै नेतृत्वहरूले आफ्नो तहबाट जिम्मेवारी अनुसारको चाहिँ भागीदार बन्नुपर्छ। र अबको पार्टीलाई माथि उठाउनको निम्ति चाहिँ युद्ध स्तरमा संरचनाहरू डेभलप गरिनुपर्छ। त्यो भनेको के हो भन्नुहुन्छ भने माओवादी पार्टीको संस्कार, सिस्टम, सिद्धान्त के हो भन्दाखेरि त छिटोभन्दा छिटो संरचना चेन्ज गर्दै, पुराना लिडरहरूलाई व्यवस्थापन गर्दै, नयाँलाई नेतृत्व दिँदै, त्यसको काम कारबाहीको अनुभव गर्दै, टिमहरू विस्तार गर्दै ल्याउने हो। तर अहिले के छ भन्दाखेरि अब अहिले त्यो युद्ध स्तरमा संरचना डेभलप गर्न पनि मिलिरहेको छैन भन्दाखेरि पुरा जाम भएर बसेको छ नेतृत्वहरूको टिम,
तपाईँहरू जस्ता युवाले अहिले पनि अवसर नपाउने अवस्था भयो।
अवसर पाइराखिएको छैन। भन्नुको अर्थ के छ भने
अहिले पनि जनताले भ्रष्टाचारी भन्न गाली गरिएकाहरू यहाँको मूल नेतृत्वमा छन्।
त्यसो गर्दाखेरि नेपाली कम्युनिस्ट पार्टीलाई सुधारमा ल्याउनको निम्ति चाहिँ जुन अहिले पार्टी हेडक्वार्टरले ल्याएको नीति छ त्यो लागू भएको देखिँदैन। अहिले पनि जुन संरचना हिजो बेलुका मात्रै प्रदेश प्रदेशहरूको चाहिने संरचनाहरूको लिस्ट अहिले पार्टी प्रदेशहरूको हेरियो, त्यसले पहिलो कुरा त युवाहरूमाझ, पुराना चाहिने पार्टी कार्यकर्ता माझ र उमा चाहिँ उत्साह देख्दिनँ म। त्यसले गर्दाखेरि यो पार्टी नै छोडेर जाला, पार्टी नै चाहिने काम नलाग्ने भएछ भन्ने हिसाबले त म कार्यकर्ताहरूको त्यो मनोभावना देख्दिनँ। तर पनि नेतृत्वप्रति नेतृत्वहरूले गरेको व्यवहार र अहिले जुन ठाउँमा सचिनु पर्ने हो नसचिएको देख्दा चाहिँ एउटा खालको प्रश्न चाहिँ उठाएको छ। त्यसले गर्दाखेरि त्यो प्रश्नको भावलाई बुझ्यौ भने नेतृत्वहरू सचिनुपर्छ। जस्तो प्रतिशतको आधारमा, पर्सेन्टको आधारमा युवा नेतृत्वहरूलाई कहाँनिर दियो त, त्यो देखिँदैन।
त्यही त, तपाईँहरूको अब हस्तक्षेप के हुन्छ त?
भनेको केही समय पछाडि यो अहिले बनेको टिम चाहिँ केही समय पछाडि चाहिँ नि सम्मेलन गराउने, भेला गराउने नेतृत्व दिएको हो भन्ने कुरा पनि छ। अहिले केही समयलाई नेतृत्व गराएर त्यो टिमले चाहिँ भेला सम्मेलनसम्म लाने कुरा त फेरि ठिक छ, किनभने अभिभावकीय टिमले भूमिका खेलेर उहाँहरू चाहिँ नि नेतृत्व नयाँ व्यवस्थापन गरेर उहाँहरू फेज आउट भएर अन्त व्यवस्थापन हुने कुराले ठिक छ। तर यही टिमले फेरि सम्मेलन भेला नगरेर लामो कार्यकालमा जाने हो भने फेरि एउटा जोस, एउटा जाँगर, एउटा उमङ्ग बोकेको साथीहरू फेरि निराशतिर जाने देख्छु।
अहिले यहाँहरूको कार्यकर्ताहरूको सामाजिक सञ्जालतिर जतिले पार्टी छोडे उहाँहरूको आरोप के रहन्छ भने अब नयाँहरूले राजनीति गरिराखेका छन्, अहिले रासोपामा नयाँहरूकै क्रेजले गरेर यति बेला 2/3 मत ल्यायो, काङ्ग्रेसमा नयाँ आइसक्यो।
त्यसले गर्दाखेरि
अब यो कम्युनिस्ट पार्टी, विशेष गरी तपाईँहरूको नेपाली कम्युनिस्ट पार्टी बाहिर सबै भ्रष्टाचारका मुद्दा चलिराखेकाहरूलाई ल्याएर नेतृत्व जिम्मा दिने काम चाहिँ प्रचण्डले गरे। त्यो कारणले धमाधम यहाँहरूको पार्टी छाड्नेको लर्को चलिराखेको छ। जसरी रासोपामा आउनेको लर्को छ, यहाँहरूको पार्टी छोड्नेको लर्को छ।
हो त्यही र त म के भन्न चाहन्छु यहाँ भने
अब तपाईँ वाइसिएलको उपाध्यक्ष हुनुहुन्छ, जनमुक्ति सेनाको कमान्डर हुनुहुन्छ, तपाईँहरूले लडेर बनाएको पार्टी, अब तपाईँहरू जस्ता युवाको हस्तक्षेप के रहन्छ यो पार्टीमा? अब भ्रष्टाचारीहरूलाई नै अथवा भ्रष्टाचारका आरोप लागेका नेतृत्वलाई नै नेतृत्व मान्न जानुहुन्छ कि हस्तक्षेप गर्नुहुन्छ तपाईँहरू?
अब हाम्रो होइन, हाम्रो
अब
तपाईँले सही ठाउँमा प्रश्न उठाउनु भएको छ। मेरो यसमा के छ र पार्टी नेतृत्वहरूलाई सल्लाह दिने कुरा के छ भन्नुहुन्छ भने अब नेपाली कम्युनिस्ट पार्टी यसरी चल्दैन र जो नयाँहरूले चाहिँ हामी नेतृत्व गर्छौँ भनेर भाष्य निर्माण गरेर जो अगाडि बढिरहेका छन् त्यो मात्रैले पनि पुग्दैन, होइन।
पुग्दैन।
त्यसको अर्थ के हो भने त्यसमा परिपक्वताको कुरा, मेचरपनको कुराहरू आउँछन् र सबै लिगेसीहरूलाई जोड्ने कुरा आउँछ, नेतृत्व प्रदान गर्ने कुरा आउँछ। त्यो अहिलेको नयाँहरूबाट पनि पुग्दैन र बुढा टिम अथवा चाहिँ हाम्रो अग्रज नेतृत्वहरूले पनि अहिलेको जेनेरेसनलाई टेकअप गर्ने कुरा चाहिँ त्यो पुग्दैन। भनेको जेनेरेसन ग्याप भएको छ क्या, तल जेनेरेसनमा त ओर्लिनु पऱ्यो नि त। भनेको कुरा के हो भने प्रतिशतको आधारमा नेतृत्व चाहिँ नि मिलाउनु पर्यो भन्ने कुरा हो।
हजुर।
र अहिले तपाईँले प्रश्न उठाइराख्नु भएको छ, यत्रो चाहिँ नि 24-25 दल आएर नेकपा बन्यो, यो पार्टीहरू एकता हुनुमा स्वागत छ, राम्रो कुरा छ। यसले एउटा चाहिँ नि राष्ट्रलाई निकास दिनको निम्ति बाहिरी रूपमा चाहिँ एउटा टेवा नै पुग्छ। तर त्यहाँभित्र आएका नेतृत्वहरू कस्ताहरू आए, प्रश्न यहाँनिर उठ्छ। र अहिलेसम्म नेकपाको हरेक गतिविधि र नेकपाको चाहिँ हरेक सङ्गठन चुस्त नहुनुको पछाडि पनि यो एकतासँग जोडिएको छ। भलाई उहाँहरूको क्षमता, उहाँहरूको विचार, उहाँहरूको नेतृत्व गर्ने सबै कुराहरूले परिपक्वता भए पनि केही प्रश्नहरू उहाँहरू समक्ष जोडिएका मान्छेहरू पनि हुनुहुन्छ हाम्रो पार्टीमा।
अहिले तपाईँहरूले नेतृत्व मान्ने हिँडेका कोही पतञ्जलि जग्गा प्रकरणमा आरोपित, कोही लिचीबारी जग्गा प्रकरणका आरोपी, मुद्दा चलिराखेको त्यस्तो व्यक्तिहरूले यहाँलाई नेतृत्व गर्दैछ क्या युवाहरूलाई?
सबै खाले मान्छेहरू छन्। हो, म यही कुरा भन्दैछु। त्यसैले गर्दाखेरि अहिले तत्कालभन्दा तत्काल नेकपाले सम्मेलन गर्न, भेला गर्न, तल फिल्डमा जान चाहिँ ढिलो गरिनु हुँदैन। भनेको अर्थ के हो भनेदेखि उहाँहरूको इतिहास, उहाँहरूको हिस्ट्रीहरूलाई पनि हामी सम्मान गर्छौँ। अहिले फल्नाले तैँले यसो गरेर मेरो पार्टीमा आइस भनेर हामी आक्षेप लाउन चाहँदैनौँ। त्यो जनताले उहाँहरूलाई चाहिँ लगाइसकेका छन्, भोलि कानुनले उहाँहरूलाई चाहिँ दोषी ठहर्याउला। तर अहिले जुन हाम्रो पार्टीमा आएर उहाँहरूले जुन विचारहरू छर्न खोज्दैछन् त्यो विचारमा चाहिँ अहिलेका नेकपाका युवाहरूले मान्दैनन्। त्यसले गर्दाखेरि हस्तक्षेपकारी भूमिका अब एकदम तीव्र र युद्ध स्तरमा जान्छ।
भनेपछि तपाईँहरूको हस्तक्षेपकारी भूमिका हुन्छ अबको महाधिवेशनमा।
त्यो भनेकै के हो भने अब भदौ र असोजभित्रमा नेकपाले सम्मेलन भेलाहरू प्रदेश स्तरमा नसक्ने हो भने फेरि यो पार्टी उठ्ने छाटमा म देख्दिनँ। त्यसले गर्दाखेरि युवाहरूलाई चाहिँ नेतृत्व हस्तान्तरण गरिनुपर्छ, त्यहाँ केही वृद्ध केही प्रौढहरूलाई पनि चाहिँ राखिनुपर्छ र सबै हिसाबले युनिफाइड कमान्डको हिसाबले अगाडि लिएर यसलाई हिजो जुन माओवादीको सङ्गठन चेन अफ कमान्डमा युद्ध स्तरमा चाहिँ डेभलप भएर गएको थियो र युद्ध स्तरमा संरचनाहरूलाई चाहिँ हेरविचार गरिएको थियो, छलफल, मिटिङ, आलोचना र आत्मआलोचित हुने वातावरणहरू जुन ढङ्गले सिर्जना भएको थियो त्यो स्पिडलाई नसमात्ने हो भने अब एकले अर्कालाई रेस्पोन्स गर्ने अथवा स्वीकार्ने अवस्था म देख्दिनँ। त्यसले गर्दा अब नेकपा बन्नु छ भने मेरो सल्लाह सुझाव के हुन्छ भने अहिले हाम्रा पार्टीभित्र सक्षम सक्षम युवा लिडरहरू धेरै उत्पादन भइसकेका छन्। हो, जस्तो यो 24-25 घटकबाट आएका मध्येहरूबाट पनि सिलेक्सन गर्ने हो भने त्यहाँ पनि केही क्षमता भएका युवाहरू छन्। राष्ट्रिय रूपमा चाहिने क्षमता राख्न सक्ने, अन्तर्राष्ट्रिय रूपमा पनि चाहिँ मिलाउन सक्ने युवाहरू पनि छन्। तर मुख्यतः नेकपामा भएका युवाहरू यस्ता छन्, क्वालिफाइडको हिसाबले हेर्ने हो भने, परिपक्वताको हिसाबले हेर्ने भने पनि रिजेक्ट गर्ने ठाउँ कहीँ पनि छैन। अहिलेसम्म ती युवाहरूले न पदको चाहिने विषयमा झगडा गरेका छन्, न संसदको टिकट पाइन भनेर झगडा गरेका छन्। काम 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 पार्टी भन्दा अरू केही पनि देखेका छैन।
अब प्रचण्डले नयाँ पुस्तालाई
त्यसो गर्दाखेरि यो नयाँ पुस्तालाई ल्याउनको निम्ति अबका हाम्रा चाहिने जस्तो चाहिने हाम्रो सर्वोच्च कमान्डर कमरेड प्रचण्ड, सहसंयोजक माधव नेपाल, चाहिने पूर्व प्रधानमन्त्री झलनाथ खनाल लगायतका लिडरसिपहरूले अब के गरिनु जरुरत छ भने एउटा सम्मेलन भेलाहरूको आयोजना गरेर यी पुराना लिडरसिपहरूले चाहिँ एउटा नेपालको कुनै एउटा कम्युनिस्ट अथवा एउटा केही नामाकरण गरेर सर्वोच्च लिडरको रूपमा कमरेड प्रचण्ड स्थापित भएर अरू कार्यकारी अध्यक्ष हस्तान्तरण गरेर चाहिँ र त्यो कार्यकारी अध्यक्षलाई के अथोरिटी पनि हुनु पर्यो भने हरेक गतिविधि र हरेक कुराहरूको चाहिँ नि एकचोटि सर्वोच्च नेताको रूपमा जुन हामीले मानिएका सर्वोच्च कमान्डर कमरेड प्रचण्ड हो, अन्तिमको हस्ताक्षर चाहिँ उहाँबाट हुने गरी ट्राइबले मिलाएर त्यसो गर्दाखेरि बुढाहरूको पनि सम्मान छ, नेतृत्वको पनि सम्मान छ, व्यवस्थापनको पनि कुरा भयो र अन्य पुस्ता हस्तान्तरणको कुरा आउँदा पनि एउटा ऊर्जा जोस आउँछ र हस्तक्षेपकारी भूमिका त्यहाँबाट सुरुवात हुन्छ र अबको नेकपालाई फेरि ठुलो राष्ट्रिय पार्टी हुनुमा कसैले रोक्न सक्दैन।
भनेपछि डम्बरजी तपाईँहरूको निष्कर्ष पनि प्रचण्ड माधव नेपालले पुस्तान्तरण नगरेसम्म यो पार्टी पुनर्जीवित हुन सक्दैन भन्ने निष्कर्षमा तपाईँहरू हो अहिले?
दुईटा कुरा छ। अहिले नै तत्काल नेतृत्व छोड भन्नु खोजे होइन, तर सबै वातावरण मिलाएर तलबाट चाहिने सम्मेलन भेला इत्यादि गर्दै सिलेक्सन गर्दै लिएर आइसके पछाडि त नेतृत्व छोड्ने भन्ने कुरा होइन नि त, यो त राजनीतिक हो। जस्तो चाहिँ नि अहिले कुनै दोस्रो लेयरका तेस्रो लेयरका नेतृत्वहरू यति क्वालिफाइड यति सक्षमहरू छन् नि, त्यो लिडरसिपहरूलाई दिएर कार्यकारी उहाँहरूलाई दिएर उहाँहरू देश दौडामा दौडिनुहुन्छ। बुढा टिमहरूले अथवा सर्वोच्च लिडरको रूपमा स्थापितहरूले चाहिँ के गर्ने भने केटाहरूले काम गरेको छ कि छैन, कहाँ गलत गर्दैछ कहाँ सही गर्दैछ भन्ने कुरा चाहिँ उहाँहरूले त्यहाँ हेर्नुहुन्छ र उहाँहरूलाई करेक्सन गर अथवा यो गर भनेर प्रशिक्षण दिने, अथवा चाहिँ नि प्रत्येक कार्यकर्ताहरूको चाहिँ नि भेला मिटिङ राखेर एउटा कार्यक्रमको सेलुबेन्स बनाएर चाहिँ के विषयमा प्रशिक्षण दिने भनेर अब त्यतातिर नसोच्ने हो, त्यतातिर नजाने हो भने उठ्न सक्दैन। तर मेरो मतलब के हो भने अहिले नै नेतृत्व छोडिदिनुहोस् भने होइन। नेतृत्व त नेपालको चाहिँ इतिहासमा हेर्ने भने गिरिजा बाबु पछाडि र चाहिँ नि अहिले हाम्रो सर्वोच्च कमान्डर प्रचण्ड जो उहाँहरू हुनुहुन्छ, गिरिजा बाबु त सकि नै सक्नुभयो, तर पनि अहिले नकार्ने स्थिति देखिँदैन, कसैले पनि नकार्ने स्थिति देखिँदैन होइन।
हो।
तर त्यसलाई अझ थप सशक्त र त्यसलाई अझ थप चाहिँ ठुलो जिम्मेवारीमा लानको निम्ति चाहिँ अथवा के नामाकरण गर्न सकिन्छ, नेपाली कम्युनिस्ट पार्टीको चाहिँ सर्वोच्च नेता श्री पुष्पकमल दाहाल प्रचण्ड भन्न सकिन्छ नि त
भनेपछि हजुरको निष्कर्ष मैले के बुझेँ भने अहिलेको अवस्थामा पुराना पुराना नेताहरूलाई सम्मान साथ व्यवस्थापन गरेर नयाँले नेतृत्व टेकओभर गर्नुपर्छ भन्ने यहाँको।
हो। अर्को कुरा हो, टेक ओभर गर्नुपर्छ। त्यसको अर्थ के हो भनेदेखि पुराना नेताहरूको व्यवस्थापन गर्नलाई चाहिँ थन्क्याउनलाई मात्रै गरिएको होइन। जस्तो नेपालको इतिहासमा हेर्ने हो भने 10 वर्ष चाहिँ नि सशस्त्र द्वन्द्वको नेतृत्व कमरेड प्रचण्डले गर्नुभयो, शान्ति सम्झौताको नेतृत्व चाहिँ नि गिरिजाबाबुले गरे भने जस्तै अब त्यो लिगेसीलाई जोडेर अहिलेको नेपालको चाहिँ शान्ति सम्झौतादेखि लिएर यी सबै कुरालाई टुङ्ग्याउने भने पनि नेपालको अबको लिडरसिप अथवा नेपाली राजनीतिको चाहिँ नि सर्वोच्च नेताको रूपमा कमरेड प्रचण्डलाई अगाडि सारेर अरू कार्यकारी जिम्मामा चाहिँ नि अरू कमरेडहरूले जिम्मा लिएर तल ग्रास लेभलबाट चाहिँ प्युरिफाई गर्दै सबै चाहिँ कमिटीहरूको भेला सम्मेलनहरू सम्पन्न गर्दै युवाहरूलाई कागजमा मात्रै सीमित होइन कि व्यवहारिक रूपमै युवाहरूलाई जिम्मा दिएर अगाडि बढाउँदाखेरि नेकपा भन्ने जुन अहिलेको हाम्रो कम्युनिस्ट पार्टी छ यसलाई कसैले पनि रोक्न सक्दैन। तर यही कुराबाट फेरि पछि हट्ने हो, यही कुराबाट भाग्ने हो भनेदेखि नेकपा भन्ने पार्टी फेरि अहिले 17 सिटमा सीमित छ, भोलि 5 सिट हुन सक्छ। हामी जस्ता युवाहरूले गरेको योगदान, हामीले हिजो पनि चाहिँ मर्न भनेर चाहिँ जुन हस्ताक्षर गरेर हिँडेको कुराहरू छ त्यसको बेकार हुन जान्छ। अब हाम्रो जवानी कसैले पनि फर्काइदिन सक्दैन।
सक्दैन।
हाम्रो हिजोको इतिहासमा हामीले गरेका दुःखहरू त्यो अहिलेका जेनेरेसनले झट्ट बुझ्दैन। त्यसले गर्दाखेरि हिजो त्यो 10 वर्ष जनयुद्धको कुराहरूलाई र हिजो हामीले राजनीतिमा गरेका योगदान र त्यो समाज परिवर्तनको निम्ति गरेको हामीले स्ट्रगललाई अहिलेका युवाहरूलाई चाहिँ नि हामीले सुनायौँ भने पत्याउँदैन, यो पागल भएछ, यो ठिस कुरा गर यसले भन्नेतिर जान्छ। त्यो भनेको कुरा के भने हामीले पनि उहाँहरूलाई चाहिँ हाम्रो विचारहरू राख्न नसक्नु, त्यो माझमा त्यो युवा पुस्ता त्यो जेनेरेसनमा हामी पनि गएर हामी उहाँहरूसँग घोलमिल नहुनुको समस्या हो क्या, मलाई त्यस्तो लाग्छ।
हजुर।
त्यसले गर्दाखेरि अबको नेपाली कम्युनिस्ट पार्टीलाई बनाउनको निम्ति यी 100वटा पार्टी जोडिए पनि हुने कुरा यिनै हुन्। अहिले 25वटा घटक जोडिए पनि यहाँ भएका केही पनि छैनन्। हामीसँग नेतृत्व गर्न आउने साथीहरू कस्ता कस्ता हुनुहुन्छ उहाँहरूको बारेमा धेरै टिका टिप्पणी नगरौँ। तर हाम्रो पार्टीका चाहिने लिडरसिपहरूले के चाहिँ बुझ्न जरुरत छ भने एकजना मान्छे खुसी बनाउनेको नाममा 100जना मान्छे चिड्याउनु हुँदैन। अब कार्यकर्ता हिजो त्यसको योगदान, त्यसको बलिदान, त्यसको क्षमता, त्यसको क्वालिटी के हो र त्यसले पार्टीप्रति गरेको चाहिँ नि वफादारी भूमिका खेलेको कुरा के हो भन्ने कुरालाई मूल्याङ्कन गरिँदैन र त्यसलाई चाहिँ नि उचित जिम्मेवारी दिएर चाहिँ त्यसलाई भारी बोकाएर दौडाउन सकिँदैन भने त्यो नेतृत्व होइन। तर यस्तो धेरै स्वार्थ समूह, यति धेरै चाहिँ नि गुट समूहहरू निर्माण गरेर नेतृत्वलाई फेरि घेराबन्दीमा राखेर दबाबमा चाहिँ नि निर्णय गर्न बाध्य बनाएर आफ्नो स्वार्थहरू र आफ्नो अभिष्ट मात्रै पुरा गर्ने हो भने पनि त्यो पनि राजनीतिज्ञ र अहिलेको पोलिटिक्समा नेतृत्व गर्न सक्ने खुबी भएका मान्छेहरू होइनन्,
जस्तो कि अब अलिकति प्रसङ्ग चेन्ज गरेर कुरा गरौँ, समसामयिक राजनीतिलाई पनि अलिकति छौँ जस्तो लाग्यो।
मलाई त्यो लाग्छ। ठिक छ।
जस्तो कि अहिले बालेन्द्र शाह नेतृत्वमा यो गत फागुनमा भएको निर्वाचनभन्दा पछि बालेन्द्र शाह नेतृत्वमा नयाँ सरकार बनेको छ। अब तपाईँ लामो समय तानाशाही राजसंस्थाको विरुद्धमा युद्ध गरेर आएको कमान्डर, अब तपाईँले विभिन्न राजनीतिक कालखण्डहरूलाई देख्नुभएको छ। अहिले जसरी यहाँहरूको पार्टी एउटा विग्रह हुँदै अहिले नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले जनतामा आशा देखाएको छ र जसरी काम गरिराखेको छ, यहाँलाई तपाईँ वाइसिएलको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, यो अहिलेको सरकारले गरिराखेको कामलाई वाइसिएलले कसरी हेरेको छ, वाइसिएलको उपाध्यक्षले कसरी हेरेको छ अहिले?
मुख्य कुरा त जे कुराको पनि अहिलेको हाम्रो युवाहरूले हेर्ने कुरा भनेको 3P नीति हेर्नुपर्छ जस्तो लाग्छ। 3P भनेको के हो भने प्लान, पोलिसी र पहलकदमी, यी तिनवटा कुरालाई आत्मसात गरिनुपर्छ अहिले तत्कालको कुरालाई हेर्ने हो भने। तर त्यो केही पनि देखिँदैन,
अहिलेको सरकारमा केही पनि छैन त्यस्तो।
केही नै छैन। उहाँहरूको अहिले के छ भन्नुहुन्छ भने प्लानको कुरा उहाँहरूको के छ भन्दाखेरि अहिले के छ भने सुकुम्बासीलाई डोजर लाउने, नेपालका युवा जति सबै खाडीतिर खेदिने, यहाँ नेपालमा चाहिँ नि विकराल अवस्था सिर्जना गरेर चाहिँ आर्थिक सङ्कट र अभाव फैल्याएर यहाँ केही न केही चाहिँ नि राज हामीले नै गरिराख्ने भन्ने नीति देख्छु। एउटा उहाँहरूले राम्रो काम के गर्नु भन्दाखेरि अलिअलि जेनजी आन्दोलन पछाडि अब नेतृत्व चाहिँ युवाहरूले गर्नुपर्छ भन्ने एउटा राम्रो काम ल्याउनु भयो। तर त्यो युवाको हातमा नेतृत्व दिइसकेपछि मैले अस्ति पनि भने त्यो बाँदरको हातमा नरिवलको गेडा राखिदिएको जस्तै भयो क्या। त्यो बाँदरले नरिवलको गेडा हातमा राखिदिएपछि त्यो फुटाएर खान जान्दैन, यता नचाउँछ उता नचाएको, अहिले नचाएको नचाएकै छ। त्यो गेडाभित्र के छ भन्ने कुरा नै पत्ता लगाउनु भएको छैन क्या, भित्र गुदीमै पत्ता लगाउनु भएको छैन।
ए भनेपछि अहिले बालेन्द्र शाहको हातमा देश दिनु बाँदरको हातमा नरिवल भने जस्तै भयो।
उहाँहरूको अहिले त्यो स्थिति छ, त्यही गेडाको अवस्था भइरहेछ अहिले, होइन? त्यो भित्र यति चाहिँ नि महत्त्वपूर्ण चिज छ, त्यो देखिया छैन। एउटा त्यो भयो। अर्को कुरो चाहिँ
तर अघि तपाईँले सुकुम्बासी लगायतका विषयहरू उठाउनु भयो नि, डोजर आतङ्कको कुरा।
हो,
यति बेला जनताले चाहिँ के बुझेको छन् भने यो गरिबहरूलाई लिएर भोट ब्याङ्क बनाउने, त्यसैलाई राजनीतिक विषयवस्तु बनाउने र जनतालाई दुःख दिने काम चाहिँ काङ्ग्रेस र कम्युनिस्टले गरे। अब रासोपाको सरकार बनेको छ, अब यसले चाहिँ सुकुम्बासीहरूलाई जग्गा दिने, दुखी गरिबलाई व्यवस्थापन गर्ने काम गर्छ भन्छ क्या। तपाईँ विश्वास गर्नुहुन्न यो कुरोमा?
त्यो म विश्वासै गर्दिनँ, वाइसेल नेपालले विश्वास गर्दैन र स्वयं म व्यक्तिले पनि म गर्दिनँ।
वाइसिएलले विश्वास गर्दैन?
किन के मानेमा गर्दिनँ भनेदेखि उहाँहरू सत्तामा गइसके पछाडि, प्रधानमन्त्रीको शपथ लिइसके पछाडि मलाई लागेको थियो अब एउटा कायापलट चेन्ज गर्ने भयो, पुराना पार्टीहरूको त अस्तित्व नामेटै होला जस्तो स्थिति देख्दै थिएँ। तर त्यो अवस्था आएन। मलाई लागेको थियो उहाँहरूले यी 3P नीतिमा अडिएर पहिला कहाँबाट काम सुरुवात गर्ने त्यसको प्लान राखेर अनि त्यसले भोलि गर्दाखेरि के के ब्याकफिल्ड त्यसको चाहिँ नि आउँछ त्यो कुरा मध्यनजर गरेर स्टेप बाई स्टेप काम गर्छ होला जस्तो लागेको थियो। त्यो केही पनि भएन। उहाँहरूले सर डोजर लगाइदिनु भयो, डोजर आतङ्क भयो, जनताहरू पुरै आक्रान्त भए, केही मान्छेहरू सुसाइड गरे र त्यसलाई अहिले चाहिँ नि समाधान गर्ने, त्यसलाई चाहिँ नि व्यवस्थापन गरिने भन्ने कहीँ पनि केही देख्दिनँ म। उहाँहरूले के देख्छु भने एउटा प्रतिशोध साधेको देख्छु। के मानेमा यिनीहरू भनेको हिजो काङ्ग्रेस कम्युनिस्टका भोटर ब्याङ्क हो र अहिले हामीले चाहिँ हावा गफ लाएर भए पनि यिनीहरूको मन जित्न सफल भएका छौँ। अब यिनीहरूलाई साइजमा ल्याउनुपर्छ र काङ्ग्रेस कम्युनिस्टलाई साइजमा राख्नको निम्ति यिनीहरूलाई पहिला यहाँबाट चाहिँ जरा काट्नुपर्छ भनेर यिनीहरूले गरिदिएको जस्तो लाग्छ।
ए भनेपछि काङ्ग्रेस कम्युनिस्टको भोट ब्याङ्क चाहिँ सुकुम्बासी थिए भन्नेमा तपाईँहरू स्वीकार्नुहुन्छ होइन? हिजो तपाईँहरूले प्रयोग गऱ्यौँ भन्ने चाहिँ स्वीकार्नुहुन्छ?
होइन, त्यो काङ्ग्रेस कम्युनिस्टको मात्रै होइन, नेपाली जनता नै हुन् नि आखिरी उहाँहरू।
हुन्, तर तपाईँको
तर त्यहाँ के थियो भन्नुहुन्छ भने जसले नीति सही ल्यायो त्यसको पछाडि कुद्ने हो नि त सुकुम्बासीहरू, मलाई त्यो लाग्छ। अहिले रासपाले नारामा के ल्यायो भनेदेखि सुकुम्बासीको समाधान गर्छौँ, सबलाई चाहिँ नि आवासको व्यवस्थापन गर्छौँ, सबलाई धनी पूर्जा दिन्छौँ भनेर उहाँहरूले त्यो नारा फाल्नुभयो। सुकुम्बासी जति सबै सरर जानुभयो। तर त्यही नारालाई सुकुम्बासीलाई चाहिँ नि सरकारी जग्गाहरू कहाँ कहाँ छ सरकारले पहिला हेरेर त्यहाँनिर एउटा प्लान्टेसन गरेर फल्ना घरलाई यहाँ राख्ने, फल्नालाई यहाँ राख्ने, फल्नालाई यहाँ राख्ने भनेर पूर्जासहित कित्ता काट गरेर त्यहाँको बस्तीलाई व्यवस्थापन गरेको थियो भने आज साँच्चै अहिलेको सरकार भगवान भएर आउँथ्यो। तर त्यो त देखिएन।
होइन, अहिले पनि भगवान मान्छ, बाली लामिछानेलाई भगवान मान्छ।
त्यो अहिले मिडियाले मान्ने हो, उहाँहरूको चाहिँ नि उहाँहरूको साइबर युनिटले मान्ने हो भगवान। अहिले नेपाली जनताले भगवान मान्दैन भनेको कुरा के छ भने यो एउटा कुराले काङ्ग्रेस र कम्युनिस्ट अहिले पुराना नेतृत्वहरूलाई पनि के सबक चाहिँ सिकाएको छ भने अब यसरी हुँदैन रहेछ है भन्ने सबक चाहिँ ठुलो लेसनको रूपमा स्थापित भएको छ।
अब जनतामुखी हुनपर्छ, सत्तामुखी हुन हुन्न, कुर्सीको लागि मरिहत्ते गर्न हुन्न भन्ने सिकायो अब।
हो, जनतामुखी हुनुपर्छ। सारा कुराहरू चाहिँ नि जनतामा नफर्किकन, जनताको चाहिँ नि मनोभावना नसमेटिकन, जनताको मन जित्न नसक्ने हो भने म केही पनि गर्न सक्दिनँ भन्ने कुरा चाहिँ परिसकेको छ।
अब अहिलेको
त्यसले गर्दाखेरि अबको कार्यशैली टोटली चेन्जमा जानुपर्छ।
योभन्दा अगाडि अस्थिर राजनीति भयो भन्न जनताले करिब करिब 2/3 मत बालेन्द्र शाह र रवि लामिछानेको नेतृत्वमा रहेको रासोपालाई दियो।
हो,
अब यति बेला तपाईँहरू, अब हुन त तपाईँ माननीय त होइन, तर पनि यहाँको पार्टी, तपाईँ वाइसिएलको उपाध्यक्ष हुनुहुन्छ, नेपाली कम्युनिस्टको जिम्मेवार नेता हुनुहुन्छ। अहिले यहाँहरूको पार्टीले चाहिँ सत्तामा संसदमा निरन्तर रूपले सरकारको विरुद्ध घेराबन्दी गरिराखेको छ, निरन्तर रूपले बालेन्द्र शाहलाई काम गर्न असहज परिस्थिति निर्माण गरिराखेको छ। तपाईँ युवा हुनुहुन्छ, बालेन्द्र शाह युवा नेता प्रधानमन्त्री अहिले असफल हुने बाटोमा यहाँहरूकै पार्टीले पुर्याइरहँदा कतिको चित्त दुखेको छ भन्नुहोस् त तपाईँलाई?
असफल असहयोग भन्ने कुरा नै छैन, किनभने उहाँहरू बहुमतमा हुनुहुन्छ, उहाँहरूले अहिले कलम र डन्डा चलाउन सक्ने अवस्थामा हुनुहुन्छ। त्यो उहाँहरूको कार्यशैलीको कारणले, उहाँहरूको चाहिँ त्यो विवेकको कारणले उहाँहरूले कलम चलाइराख्न सक्नु भएको छैन। त्यो दोष अरूलाई अहिले दिनु हुँदैन। मात्र अहिले नेपाली कम्युनिस्ट पार्टीले त खबरदारी मात्रै गरे हो, उहाँहरूलाई चाहिँ नि कामै अवरोध त गरेका छैन नि त। त्यसो गर्दाखेरि जुन कुर्सीमा बस्ने योग्यता सहित जनताले जो ठाउँमा उहाँलाई पुर्याए नि, तर त्यो जनताको आशा र अपेक्षा पुरा गर्न अहिलेका प्रधानमन्त्रीले सक्नु भएन र अहिलेका मन्त्रीहरूले त्यो अवस्थामा पुर्याउनु भएको छैन। उहाँहरूका हरेक कार्यशैली हेर्ने हो भने पुरै त्यो टिनेज केटाकेटीले 16 वर्षमा चाहिँ नि लप परेको जस्तो अवस्था छ।
होइन, 35
उहाँहरूको चाहिँ नि सभामुखदेखि लिएर उहाँहरूको चाहिँ नि मन्त्रीहरूदेखि लिएर हेर्ने हो भने पार्लियामेन्टमा गएको छ, सिङ्गो नेपाली जनताको भाग्य र भविष्य निर्माण गर्नुपर्नेछ, तर त्यहाँ चाहिँ एक्लै अर्कालाई आँखा तरेर, एक्लै अर्कालाई चाहिँ नि खिल्ली उडाएर, एक्लै अर्कासँग चाहिँ नि बाहिर चाहिँ नि अब आएर चाहिँ त्यो अस्वाभाविक गतिविधिहरू गर्नुभएको छ। त्यसले गर्दाखेरि रासपाको नेतृत्वहरूले संसदभित्र गरिराख्नु भएको छ भने चाहिँ जुन कुर्सीमा बसेर, जुन कोट प्यान्ट र जुन साडी चोला लाएर, जुन लोगो लाएर, जुन मर्यादामा बस्नुपर्ने हो नि, त्यो मर्यादा नै पुरा गर्नु भएको छैन होला।
रासोपाको नेतृत्वहरूले अस्वाभाविक गतिविधि संसदभित्र गर्यो। त्यसो भए के के अस्वाभाविक गतिविधि गरे ल भन्नुहोस् त तपाईँले, 1 2 3 भनेर।
नयाँ भनाउँदाहरूको संस्कारै यही हो कि नेपाली जनताले त त्यसरी बुझिरहेको छैन।
के गर्नु भएन, के के अपेक्षा थियो तपाईँलाई भनिदिनुहोस् न डम्बरजी।
त्यसले गर्दाखेरि कम्तीमा कुर्सीको मर्यादा राख्नु पर्यो, प्रधानमन्त्रीको ओच र गरिमालाई बुझ्न सक्नु पर्यो, संसद पार्लियामेन्टमा गइसके पछाडि सभ्य भाषामा बोल्नेदेखि लिएर बस्ने उठ्ने हिँड्नेदेखि लिएर कति बेला साइड टक गर्नेदेखि लिएर कति बेला चाहिँ नि साथीको हात समाउने, कति बेलादेखि के बोल्ने भन्ने कुराहरूको यी यावत कुराहरू हेर्छन् मान्छेले। सबैभन्दा पहिलो ठुलो कुरा
अहिलेसम्मकै उत्कृष्ट सरकार चाहिँ बालेन शाहको नेतृत्वको सरकार भन्छ क्या जनताले, वाहवाही गरेको, जे गरे पनि स्वीकारिरहेछन् जनताले।
त्यो उहाँहरूले, मैले अघि पनि भने, त्यो मिडिया र अहिलेका साइबर युनिटहरूले गर्ने हो। तर नेपाली जनताले यो गतिविधि देखिसके पछाडि यति निराश र यति चाहिँ नि तिरस्कृत गर्न थालेका छन्। यसको हिसाब किताब, यसको रिजल्ट नेपाली जनताले अब आउने स्थानीय तहको चुनावमा देखाउनेवाला छ।
जस्तो कि केही दिन अगाडि यहाँहरूले बालेन्द्र शाहको राजीनामा माग्दै माइती घरमा आन्दोलन पनि गर्नुभएको थियो वाइसिएलले।
हो हो
विशेष गरी गत जेठको 17 गते बालेन्द्र शाहले दिएको अभिव्यक्ति सीमा विवादको विषयमा चलाइएको कूटनैतिक पहलको विषयलाई लिएर यहाँले बडो आपत्ति जनाइराख्नु भएको छ, यहाँको पार्टीले आपत्ति जनाइराख्नु भएको छ। वाइसिएलले त केही दिन अगाडि सडक आन्दोलनै गरेर प्रधानमन्त्रीको राजीनामा माग्यो।
हो,
अब तपाईँहरूले त युवालाई सहयोग गर्नुपर्ने नि, बालेन्द्र शाह युवा, धेरै देश तथा विदेशमा रहेका युवाहरूको आशा बनेका युवा, किन असहयोग तपाईँहरूको?
जहिले पनि हाम्रो आशा र जनताले गरेको अपेक्षालाई हामी बोकेर हामी सडकमा, सदनमा अथवा हाम्रो पार्टीभित्र हामीले आवाजहरू हामीले बुलन्द गर्ने गरेका छौँ। र राम्रो पक्षको निम्ति भोलि पार्टीले नगर भन्दा पनि हामी युवाहरूले, युवा भएको नाताले राम्रो कामको प्रशंसा गर्नुपर्छ, त्यसलाई काँधमा बोकेर कुद्नुपर्छ भन्ने मान्यता बोकेको हामी। तर उहाँले के चाहिँ राम्रो गर्नुभयो, के चाहिँ गरेन भन्ने कुरा मैले भनि नै सकेको छु। त्यसले गर्दाखेरि नेपाली जनताले बुझिसकेका छन्, जनताका आशा र भरोसा जुन हिसाबले सोचिएको थियो त्यो उहाँहरूले गर्नुभएको छैन। हिजो अस्ति मात्रै भर्खर देख्नुभयो होला, उहाँका मन्त्रीहरूको हरकत देख्नुभयो होला, खुट्टा भाँच्ने मन्त्री जतिको मान्छेले खुट्टा भाँच्न आदेश दिन मिल्छ?
काम गरेन नि त ठेकदार, भागे भागे गर्यो रे।
त्यो ठेकदारलाई काम गर्ने वातावरण, व्यावसायिकहरूलाई काम गर्ने वातावरण बनाउनु पर्यो नि त। टाइममा चाहिँ नि भुक्तानी दिनु पर्यो, टाइममा बिल फर्सोट गर्नु पर्यो, टाइम सिस्टमको कुरालाई फलो गर्नु पर्यो। त्यो नै छैन। कलम चलाएर त्यो यो भएकै कुरा के हो भन्नुहुन्छ भने जुन एग्रिमेन्ट अनुसार ठेकदारले त्यो मन्त्रीलाई चाहिँ नि सिस्टममा भेट्न जानु भएन, यति हो नि इगो।
हजुर।
अहिलेका रासपाका मन्त्रीहरूका अवस्था हेर्ने भने उहाँहरूको हिजोको गतिविधि के थियो र आज उहाँहरूको अकुत सम्पत्तिहरू कहाँबाट आए, यो हेरिनु पर्दैन। पुराना पार्टीहरूको चाहिँ नि उहाँहरूले खुनी खोत्र बालेर, धुइँ पतल चाहिँ नि राँगो बालेर खोजेर चाहिँ फलानाले तिलानाले यति खायो यति घोटो भन्ने व्यक्तिहरू आज उहाँको असली हैसियत के हो त्यो कुरा चाहिँ उहाँहरूले खोज्नु पर्दैन। नेपाली जनतालाई पार्लियामेन्टमा गएर मेरो चाहिँ नि बाबुबाजेको हिस्ट्री यो हो, मेरो चाहिँ नि व्यवसाय व्यापार यो थियो, म यहाँ मन्त्री हुनुभन्दा अगाडि भनेर भनिनु पर्दैन।
अनि उहाँ त भर्खरै भर्खरै सरकारमा जानुभएको छ। अब सरकारमा गएको 3 महिनामा भ्रष्टाचारको खोज्नु मूर्खता पनि होला जनताहरूले भन्छन्। अघि यहाँ 35 वर्षदेखि 40 वर्षदेखि 70 वर्षदेखि काङ्ग्रेसहरूले खाइराखेका छन्, उनीहरू गएको 3 महिना भएन, उनीहरूले चाहिँ कहाँबाट कमायो भन्नु त हुन्न होला नि भन्ने खालको तर्क पनि छ नि यहाँनिर।
त्यो गलत भाष्य हो। हिजो 40 वर्ष सत्तामा भएका मान्छेहरूको पनि हिस्ट्री हेरेका छौँ र अहिले हिजो भर्खर गएर चाहिँ नि मन्त्री भएर चाहिँ नि कुर्सीमा बसेकाहरूका पनि हिस्ट्री हेरेका छौँ। हिजो काठमाडौँको गल्लीमा चाहिँ कसले के खुवाउला, कसले लुगा किन्देला भनेर हिँड्नेका साथीहरू आज रातारात मन्त्री भएका छन्। आज रातारात चाहिँ नि 100 तोला र चाहिँ नि अरबौँको चाहिँ नि सम्पत्ति प्रोपर्टीहरू जोडिनु भएको छ भने त्यो कहाँबाट आयो त? कुन स्रोतबाट आयो? कि कुनै चाहिँ नि फाउन्डेसनहरूले यो नेपालको जुन भड्काउ परिस्थितिलाई चाहिँ कमान गर, तँलाई यसो गर्छु भनेर उहाँहरूलाई दिएको थियो र अहिले चाहिँ त्यसलाई व्हाइट बनाइएको हो कि या उहाँहरूको बाउबाजेको पैतृक सम्पत्ति हो? त्यो कुरा त भनिनु पर्यो नि त जनतालाई।
अब अहिले भारतले विभिन्न यो संयोग हुनुपर्छ, अहिले बालेन्द्र शाहको नेतृत्वमा सरकार छ, इतिहासकै शक्तिशाली सरकार अहिले बनेको छ, तर भारतले नेपालका विभिन्न क्षेत्रहरूमा आफ्नो सेनाको गतिविधिलाई बढाइराखेको देखियो। अब सुस्तामा भारतीय सेना एसएसबी पटक पटक प्रवेश गर्ने, नेपालीहरूलाई थर्काउने धम्क्याउने गरेको देखियो। गत जेठको 27 गते त्यसै गरी दार्चुलाका गाउँ गाउँमा एसएसबीको हेलिकप्टर पुरै रेकी गरेर घुमेको कुराहरू पनि आयो। अब यसलाई चाहिँ वाइसिएलले कसरी लिएको छ?
यो पहिलो कुरा त राष्ट्र प्रमुख भएको व्यक्तिको एकदम यो लाचारीपन हो जस्तो लाग्छ। किनभने पहिला सिमानामा हेलिकप्टर र चाहिँ फौज पठाउने होइन नि, त्यो वातावरण सिर्जना गर्ने नै होइन क्या पहिलो कुरा भनेको
त्यही त भारतले पठायो, नेपाललाई हेप्यो, अहिले संयोग बस।
होइन। त्यो त अहिलेको चाहिँ नि जो राष्ट्रको प्रमुख व्यक्ति हो उहाँकै चाहिँ नि गतिविधि र उहाँकै कार्यशैलीले उहाँहरूले नै केही न केही चाहिँ नि ओर्सको कुराले नै त्यो भएको होला होइन।
ए भनेपछि अहिले भारतले नेपाललाई हेप्यो भने बालेन्द्र शाहको कारणले हेप्यो त्यसो भए।
त्यसले गर्दाखेरि मात्र त्यति हो। हिजोको पुराना नेताहरूले चाहिँ नि शान्ति सम्झौतामा यो गरे त्यो गरे यो बेचे भन्ने यी सबै कुराहरू छन् नि। कतिपय नेताहरूले इतिहासमा जुन सुनौलो अक्षरले लेखिनुपर्ने हो त्यसलाई कालो मसीले लेखिएका इतिहासहरू पनि छन्।
छ।
तर त्यो हुँदा हुँदै पनि अहिले दिनडाँडै नेपालको भूमिमा हेलिकप्टर इन्डियाको कुदाउनु पर्ने बिना पर्मिसन होइन, चाहिँ एसएसपीको चाहिँ नि फौज परेड खेलाउनु पर्ने अवस्था त अहिलेसम्म थिएन नि त। तर यो सबै हुनुमा त कुटे जसो गर म रुए जसो गर्छु, बाँकी कुरा चाहिँ नि मिलाएर जाउँ भन्ने कुरा नै हो उहाँहरूको कुरा।
अब के सङ्केत गर्दैछ त यो? जसरी भारतका सेनाको गतिविधि नेपालमा बढ्दैछ, यसले नेपालमा के देखाइरहेछ?
यसले राष्ट्रियतामाथि जुन कमजोरीपनको प्रश्न उठेको छ अहिले र आम नेपाली जनताहरूले मलाई लाग्छ त्यो सुस्ताका जनताहरूले जुन प्रतिकार गरे, म आफू त्यहाँ नपुगे पनि मैले त्यो प्रतिकारको मुभीहरू हेरेँ, त्यसले के जनाइरहेको छ भने नेपाली जनताहरू एक इन्च आफ्नो भूमि मिचिन चाहँदैनन् र एक इन्च उहाँहरूको पनि लिन चाहँदैनन्। र हाम्रो सबै युवाहरूको पनि आह्वान के हो भने उहाँहरूको भूमि उहाँहरूकै हो, हाम्रो भूमिमा एक इन्च पनि पाइला टेकिनु हुँदैन। यदि टेकिन्छ भने उहाँहरू भूमि टेक्नु नै हुँदैन भन्ने होइन, तर उहाँहरू नेपालमा कुनै उहाँहरूको काम लिएर आउँछन् भने उहाँहरू टेक्न पाउने भयो, तर पर्मिसन लिनु पऱ्यो नि त, अनुमति लिनु पऱ्यो नि त।
अनुमति लिए।
हामी नेपालका चाहिँ गाडी घोडादेखि लिएर हामी इन्डियामा जाँदाखेरि हामीले चाहिँ नि 10 ठाउँ कागजपत्र बुझाएर हामी इन्भेस्टिगेसनमा परेर हामी जानु पाइने भने उहाँहरू चाहिँ नेपाल आउँदाखेरि सटासट आउनु पाउने त्यस्तो हुन्छ त? यो त अहिलेको राष्ट्रिय नीतिमा अहिलेका प्रधानमन्त्रीले के बनायो भन्ने कुरासँग हो नि त। त्यसले गर्दाखेरि अहिलेको प्रधानमन्त्रीले चाहँदाखेरि सबै सिमानामा चाहिँ नि इन्डियाले जे नीति लागू गरेको छ त्यो नीति चाहिँ नि हाम्रा नेपालीलाई पनि त्यही नीति लागू गर्ने, उनीहरूका इन्डियाका मान्छे आउँदा पनि त्यो नीति लागू गर्ने हो भने यो समस्या के छ? केही पनि छैन। व्यापारको कुरा त उहिलेदेखि शान्ति सम्झौता के अरे सन्धि सम्झौतामा भएकै छ नि।
अब कता जान्छ त देश? समृद्धितिर जान्छ भन्ने जनताको चाहना छ। तपाईँले त राजनीतिलाई देख्नु भएको छ। अब यो अहिलेको गतिविधि हेर्दै गर्दा अब देश कता जाँदैछ?
अब यो देश अहिलेको स्थिति हेर्ने हो भने विकासतिर भन्दा पनि अहिलेकै यही नेतृत्व रह्यो र यही नेतृत्व यही रवाफ हो भने विकास होइन विनाश देख्छु म, होइन।
विकासतिर कतिको जाला?
तर फेरि पनि यसलाई निराशामा मात्रै पनि होइन, आशाको दियो बाल्न पनि सकिन्छ। त्यो भनेको के हो भनेदेखि परिपक्वता, मेच्योर्ड र सबै शक्तिहरूलाई मिलाउन सक्ने खुबी र अहिलेका राजनीतिक लेयरहरूलाई पनि परिवर्तन गरेर नेपालको एउटा गर्विलो इतिहासलाई र उच्च शिरमा फेरि पनि राख्नको निम्ति चाहिँ यो ठुलो एउटा राजनीतिक परिवर्तनको कोर्स नआइकन हुँदैन
अब भनेपछि सरकारले त्यो ढङ्गबाट अगाडि बढ्नु पर्यो।
पर्छ।
के छ त बालेनलाई तपाईँको सन्देश?
अहिलेका
तपाईँकै उमेरको हुनुहुन्छ, बालेन शाहलाई अहिले निकै कलिलो उमेरका गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ, युवै युवाले यति बेला मन्त्रीमण्डल टपक्क छाएको छ।
मेरो कुरा के छ भने अहिलेका प्रधानमन्त्री र गृहमन्त्रीलाई मेरो सुझाव के छ भने जुन कुर्सीमा बसेर राष्ट्रको निर्माणको जुन सपना देखिराख्नु भएको छ त्यो सपनालाई साकार बनाउन शुभकामना छ।
के छ तपाईँको सन्देश अहिले?
जुन गृह प्रशासन सम्हालेर नेपालको चाहिँ शान्ति सुरक्षा र अहिलेको प्रविधि र अहिलेको टेक्नोलोजीलाई जुन हिसाबले अगाडि बढाउनु पर्ने हो त्यो पहल कदमी पुगेको छैन, पुर्याउनुहोस्, हाम्रो शुभकामना हो। तर यो रबाब र तपाईँका चाहिँ पार्लियामेन्टमा जुन हरकत भएका मन्त्री, तपाईँका चाहिँ पार्लियामेन्टका सांसदहरूको हरकतले तपाईँहरूको सरकारको लामो आयु चाहिँ म देख्दिनँ, लामो छैन।
अहिलेको सरकारको आयु लामो छैन त्यस्तो।
त्यसले गर्दाखेरि यो सरकार को र अहिलेको राजसभाको जुन पार्टी अधिवेशन भएर चाहिँ उहाँहरूको चाहिँ रिफर्म हुँदै आइरहेको छ, त्यसले पनि के जनाउँछ भनेदेखि धेरै लामो सङ्केत देख्दिनँ। त्यसले गर्दाखेरि नेपालमा एउटा खालको राजनीतिक परिवर्तनको एउटा खालको परिवेश बन्दैछ। त्यो परिवेशले क्याच गर्यो भने नेपाली राजनीतिमा फेरि एउटा नयाँपन र नयाँ ऊर्जासहित नेपालको भविष्य र नेपाली जनताको सपनालाई साकार गर्न सक्छ।
राजसभालाई शुभकामना छ कि छैन तपाईँहरूको?
रासपाको बारेमा मेरो के छ भने उहाँहरूको पार्टी त अब भर्खर भर्खर नयाँ जन्मेको पार्टी हो। परिपक्वताको हिसाबले, राजनीतिक हिसाबले हेर्ने भने त्यहाँ त्यस्तो धेरै परिपक्व मान्छेहरू पनि म देख्दिनँ। जुन रबाब र जुन हुल्लडमा उहाँहरू आउनुभएको छ, पोलिटिक्स त्यसरी चल्दैन। पोलिटिक्समा परिपक्वता नै सबैभन्दा ठुलो कुरा हो। पोलिटिक्समा त्यो आफ्नो इथिक्स बोकेर हिँड्ने नै ठुलो कुरा हो। तर जुन उहाँहरूको अहिलेको त्यो संस्कार छ, उहाँहरूले भनेको भएन भनेदेखि अर्को पार्टी परित्याग गर्ने, चेन्ज गर्ने, उहाँहरूले भनेको भएन भने पार्टी छोड्ने जुन संस्कार छ नि, त्यो पोलिटिकल संस्कार होइन। त्यसले गर्दाखेरि यी यस्ता कुराहरूमा, यावत कुराहरूमा उहाँ परिपक्वता देख्दिनँ। त्यसले गर्दा उहाँहरूको पार्टी परिपक्वता होस्, उहाँहरूको पार्टीहरूले चाहिँ नि थप अरू पार्टीलाई पनि नयाँ लेसनको रूपमा केही नीति योजनाहरू डेभलप गरेर लैजा, शुभकामना छ। तर अब नेपालको राजनीतिमा ठुलो एउटा राजनीतिक कोर्सको परिवर्तन भएन भने नेपाली जनताको भाग्य भविष्य, यी नेपाली जनताको सपनाहरू छ, अन्धकारतिर धकेलिँदैछ। यसलाई अन्धकारमा नधकेलियोस् भन्नको निम्ति पनि अहिलेको सरकारले नयाँ नीति कार्यक्रमलाई पुनर्विचार गरिनुपर्छ। म त भन्छु उहाँहरूलाई, अहिलेको सरकार बालेनले राजीनामा दिएर आम पार्टीहरू बिचमा एउटा अन्तर्क्रिया र गरेर परिपक्व नेतृत्व गर्दा नै अहिलेको चाहिँ नेपाली जनताको हितमा भलो हुन्छ जस्तो लाग्छ। तर यही रबाब यही गतिमा जाने भने नेपालको विकास होइन, विनाश छ।
हुन्छ रमणजी, निकै नै महत्त्वपूर्ण संवाद भयो। यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।